अनि भन्नुहोस्, यहाँको हालखबर के छ?
श्रीरामजीको कृपाले सब ठिक छ काका, तर तपाईँ नहुँदा चाहिँ प्रकाश बाबु चाहिँ एक्लो हुनुभएको छ। अनि काका, महेश्वर पण्डितजी पनि फेरि अस्ति आउनु भएको छ।
ए, महेश्वर पण्डितजी आइपुग्नुभयो, राम्रै भएछ नि। अनि एउटा कुरा नि साउ, अहिले हाम्रो गाउँठाउँमा पनि यो चैते धानको खेती धेरैले गरेका रहेछन्, मलाई राम्रै लाग्यो। अब क्यारम, अनि नि यो धान खेतीमा एसआरआई प्रविधि भन्ने छ नि, हो त्यो प्रविधिबारे पण्डितजीलाई जम्मै कुरा थाहा छ। अब हामी सबैजना बसेर उहाँसँग राय सल्लाह लिएर हामीले पनि त्यो एसआरआई प्रविधिबारे जान्न पर्ने भएको छ क्या क्यारम।
यो प्रविधिको बारेमा सिक्न त मलाई पनि मन लागेको छ काका। अब हजुर एक दुई दिनमा आउनुहुन्छ भन्ने कुरो मैले महेश्वर पण्डितजीलाई भनिदिएको छु। छोरी, अब तिम्रो काका र बाबालाई 2 कप मिठो चिया बनाएर खुवाऊ।
हस्, म ल्याइहाल्छु बुवा।
होइन होइन, पर्दैन छोरी, दुःख नगर, म घरै जान्छु। बरु साउ यसो गरौँ न, मैले महेश्वर पण्डितलाई खोजेको छु भनेर खबर चाहिँ भनिदिनु पर्ला।
हजुर हजुर, जय रामजीको कृपाले म आजै भनिदिन्छु त काका।
ल म गएँ त है त।
हस्, जय रामजी, जय रामजी।
ल छोरी बस है,
हस्।
तर आज महेश्वर पण्डित कता छन् होला?
अलि अगाडि त यही बाटो गएको देखेको थिएँ।
अघि अगाडि भनेपछि फर्कँदा त यही बाटो आउँछन्। यही बाटो आउँदाखेरि म उहाँलाई यही भेट्छु र हाम्रो काकाको अब कुरा भनिदिन्छु। बेकारमा घाममा किन जाने, होइन?
ढोका त खुल्लै छ, कता गयो होला नि प्रकाश? आइ आइ आइ, थाकिएछ। आफै अब क्यारम, होइन को मान्छे यो? पछाडिबाट हेर्दा त प्रकाश होइन, प्रकाश होइन, ए अँ प्रकाशको भाइ जस्तो पो देखिन्छन्। ए को बाबु त्यहाँ भाँडा धुने मान्छे? ए ऊ, म भन्दै थिएँ नि पछाडिबाट हेर्दा ठ्याक्कै प्रकाशको भाइ जस्तै देखिन्छ भनेर। बाबु प्रकाशको भाइ हो?
होइन, के भयो काकालाई? केही समय नदेख्दामा मलाई दाईबाट भाइ बनाउनु भयो?
ल अब क्यारम मैले हुँदा हुँदा मलाई पो दोषी बनाए।
ए किन झुक्किनु भयो भनेको त मैले कपाल काटेको भएर काकालाई त्यस्तो लागेको होला। म त प्रकाशै हो नि।
तपाईँ त्यो भाँडा पछि माझे पनि हुन्छ, यहाँ आऊ त। ए ठिटो त के हो?
के हो त्यो?
आऊ आऊ, जम्मै भयो त। त्यस्तो लामो कपाल, कवि जस्तै देखिने मान्छे अहिले आएर त अरब जाउने लाउरे जस्तो पो भएछ नि त यी त। अब क्यारम, अनि भान्सा ढिलो गर्यौ कि क्या हो? भर्खर भाँडा माझ्दैछौ?
त्यस्तै भयो काका, एक्लै भएपछि त्यस्तै त हो नि।
ए
अनि काका कति बेला आउनुभयो त? आएको पनि देखिनँ मैले त।
भर्खरै भर्खरै हो। अनि म नहुँदा तिम्रो समय तालिका नै बिग्रियो कि क्या हो?
एक्लै भान्साको काम गर्न साह्रै गाह्रो हुँदो रहेछ।
जोडी बाँधा भन्दा मान्दैनौ क्यारम। संसारको रीतलाई मान्नुपर्छ प्रकाश। पञ्चतत्त्वले बनेको शरीर हो यो, पञ्चतत्त्वमै गएर बिलाउँछ र यो संसार पनि पञ्चतत्त्वमै अडेको छ। यो यथार्थ हो।
मैले यथार्थलाई नकार्न खोजेको होइन, मैले समय भएको छैन मात्रै भन्न खोजेको हो।
तिम्रो सिद्धान्त र प्रयोगबारे मलाई केही भन्नु छैन। हिँड, तिमी आफ्नै पारामा हिँड, तर तिमी जुन बाटोमा हिँड्छौ नि, प्रत्येक बाटोबाट तिमीलाई उपलब्धि हुनु पर्यो, तिम्रो लक्ष्य पुरा हुनु पर्यो। म यही चाहन्छु।
बुजुर्गहरूको साथ पाइरहेँ भने म अवश्य आफ्नो लक्ष्यमा पुग्नेछु काका। अनि धेरै दिन लगाउनु भयो त।
विधि पुर्याउनै पर्यो। मराइ पराइमा गएको मान्छे के गर्छौ? हाम्रो संस्कार नै यस्तै छ।
अनि त्यहाँ
योभन्दा बढी मलाई केही पनि नसोध र म बताउन पनि चाहन्न। बरु तिमी भन, म नहुँदा तिमीले यहाँ के के गर्यौ?
तपाईँ हुँदाको भन्दा दुई चार पाना बढी लेखेको छु। अनि महेश्वर काकालाई भेटेर पनि थप जानकारी लिएँ।
चिन्ता नगर प्रकाश, अब म तिम्रो लागि पुरै समय दिन्छु।
ए, म त कुरै कुरामा अल्मलिएको छु। काका भोकाएर आउनुभएको होला, म खाजा बनाएर लिएर आउँछु काका।
ठिकै छ, खासै भोक लागिहाल्ने बेला पनि भएको होइन, खाउँ खाउँ पनि लागेको छ क्या। क्यारम यसो गरौँ न त, तिमी र म दुवैजना मिलेर खाजा बनाउँला अनि खाम्ला, हुन्न?
हुन्छ।
ल हिँड नि त, जाम भित्र जाम।
फुल तथा मासु उत्पादनको लागि उपयुक्त हुने व्यावसायिक जातका चल्लाहरू उत्पादन गर्न सक्ने कुखुरा पालन गर्यो भने हजुर बहुत राम्रो हुन्छ। तराजुको कसम हजुर, कुनै पनि व्यापार व्यवसायमा मान्छेहरूमा लगनशीलता, अनुशासन, मेहनती भयो भने कुनै पेसामा पनि बेफाइदा छैन हजुर।
हो, कुखुरा पालनमा पनि नि अब यो मासुको लागि बेग्लै कुखुरा, अनि के भन्छ फुलको लागि बेग्लै कुखुरा पाल्नुपर्ने रहेछ।
हजुर
अनि यो दुईटामा चाहिँ कुन कुखुरा पाल्दा चाहिँ राम्रो होला तपाईँले भनिदिनु पर्यो ल।
मजाक नगर्नु न कृष्णजी, हामीभन्दा तपाईँ बहुत जान्ने हुनुहुन्छ। अब तपाईँले नजानेर हामीलाई सोधेको हो भने हामीले जाने बुझेको कुरो हामी तपाईँलाई बताइदिन्छौँ, हाम्रो जानकारीको कुरो तपाईँलाई बताइदिन्छु। ल सुन्नुहोस्, अब कुरो के भने कृष्ण बाबु, हामीलाई यो कुखुरा व्यवसायको बारेमा त्यति जानकार छैन, त्यति थाहा छैन, किनभने हामीलाई त्यो पेसा हाम्रो पर्दै परेन। तर जो तपाईँलाई आज कुखुरा व्यवसायको बारेमा जुन तपाईँले सिक्न खोजिराख्नु भएको छ, जान्न खोज्नु भएको छ, त्यो हामी तपाईँलाई सब गरिदिन्छौँ। किनकि हाम्रो यो कुखुरा व्यवसायको बारेमा बहुत जान्ने मान्छे हुनुहुन्छ हाम्रो अगुवा कृषक हो महेश्वर पण्डितसँग तपाईँलाई हामी भेट गराइदिन्छौँ।
जहाँ इच्छा त्यही उपाय। तपाईँहरूले मलाई खोज्न जानै परेन, म आफै आइपुगिहालेँ नि। होइन, मेरो विषयमा किन यत्रो चर्चा परिचर्चा चलिरहेको, के काम पर्यो त्यस्तो?
श्रीरामजीको कृपाले जय रामजी। हजुर नमस्ते।
नमस्कार,
नमस्कार महेश्वर काका,
महेश्वर पण्डितजी बस्नुहोस् पहिला।
बस्नु, तपाईँ बस्नु।
अच्छा कृष्णजी बस्नु। ल हेर्नुहोस् कृष्णजी, तपाईँको भाग्य बहुत बलियो, तपाईँको भाग्य पनि बहुत बलियो। अब तपाईँलाई लिएर मैले महेश्वर पण्डितजी कहाँ जानै परेन, अब महेश्वर पण्डितजी यी नै आउनुभयो। अब तपाईँहरूको के के छ सोध्ने कुरो महेश्वर पण्डितजीलाई सोधिहाल्नु।
होइन, मैले नै बताउनु पर्ने के कुरा हो र त्यस्तो?
श्रीरामजीको कृपाले तपाईँ हामी बिचमा अरू के नै कुरो हुन्छ र, उही कृषि व्यवसायको कुरो त हो नि पण्डितजी। अच्छा कृष्णजी सोध्नुहोस् न त।
पहिलादेखि नै स्थानीय जातका कुखुराहरू पाल्दै आएको थिएँ। अब यसपालि चाहिँ अलिकति लगानी बढाएर व्यावसायिक किसिमका कुखुराहरू पालौँ कि भनेर सल्लाह गरौँ भनेर आएको नि।
राम्रो सोचाइ बनाएछौ। व्यावसायिक जातका कुखुराहरूमा एउटा फुलका लागि पालिन्छ, अर्को मासुका लागि पालिन्छ। हाम्रो क्षेत्रमा चाहिँ अहिले फुलका लागि विशेष गरेर stone brown, guess brown, Babcock, Highline brown, Hisex brown जातका कुखुराहरू पालिँदै आएका छन्। त्यसै गरी मासुका लागि चाहिँ urban acre, Cobb, star bro, guess Hubbard, भेनिकन time यी जातका कुखुराहरू छन्।
म चाहिँ यो विषयमा केही कुरा जान्दिनँ, काकाले नै सबै कुरा बताइदिनु पर्यो।
कुखुरा पालन गर्नको लागि तयारी चाहिँ पहिले नै गर्नुपर्छ। हेर्नुहोस्, सबभन्दा पहिले त लगानीको व्यवस्था हुनु पर्यो। लगानीको व्यवस्था भइसकेपछि कुखुराको घर बनाउनु पर्यो। घर बनाउने तयारी अगाडि नै गर्नुपर्छ। त्यसपछि चल्लाको व्यवस्थापन गर्नु पर्यो। कुखुरालाई नियमित रूपमा दाना दिनुपर्ने भएकोले यसको व्यवस्थापन गर्नु पर्यो। अलि धेरै नै पाल्ने हो भनेदेखि चाहिँ एक दुईजना मान्छे नै राख्नु पनि राम्रो हुन्छ, हेरचाहको लागि चाहियो नि।
मैले त राम्रै लगानी गरेर नि व्यवस्थित किसिमले नै कुखुरा पालौँ कि भन्ने सोचिरहेको छु।
ठिक छ, हतारले अहिले निर्णय नगर्नु। यो विषयमा एकपल्ट कृषि विशेषज्ञसँग छलफल गर्दाखेरि, सल्लाह सुझाव लिँदाखेरि राम्रो हुन्छ।
ए प्रकाश दाइ, कहाँ हिँड्नु भएको? जहिले म घरमा दुध लिएर जाँदा कोही हुँदैन, अनि घन्टौँ कुर्नुपर्छ। आज पनि हिँड्नु भएछ।
म हिँडेर के भयो त? काका घरमै हुनुहुन्छ।
उहाँ पनि कुन ड्याङको मुला हो र? उहाँले पनि घरमा बस्न कहाँ जानुभएको छ र? हिँड्नुहोस्, जहाँ जानु छ दुध राखेर जानु।
के गरेको तिमीले यो?
हिँड्नुहोस् न, बहाना बनाएको मलाई पटक्कै मन पर्दैन, नत्र म भोलिदेखि दुधै लिएर आउँदिनँ।
ओहो, यो मेरो हात त छोड पहिला।
ल छोडिदिए, आऊ त हिँड्नु।
सर, तिमी मान्छे चाहिँ ठुली भइसक्यौ, तर व्यवहार चाहिँ केटाकेटी नै गर्छौ।
किन, म केटाकेटी त हो नि।
मैले तिमीलाई कसरी सम्झाउँ सर? भनेको मान न, काका घरमै हुनुहुन्छ, मलाई हतार छ, अहिले म मास्टन गाउँ जान हिँडेको, म जान्छु अब।
ए काम छ, हतार हुनुहुन्छ? हतार छ भने जानुहोस् न त। हेर्नुहोस् है, अहिले म घरमा गएर कोही रहनु छ भने दुध त्यहीँ पोखिदिएर आउँछु, कुर्न सक्दिनँ म त।
जे गर्नु छ गर, म गएँ।
खुब ठुलो पल्टिनु परेको, कुरा गर्न नि नहुने। भोलिदेखि दुधै लिएर आउँदिनँ अनि थाहा हुन्छ।
खाना खा, पानी खा। कता फर्किन्छ यो? ल
काका, ए काका,
ए सरू पो आइछन् त।
ढोका ए काका।
ल भाग्यमानी हुनु। अनि दुध लिएर आएको हौ?
हजुर, हिजो अस्ति दुध लिएर आउँदा घरमा कोही पनि हुँदैन थिए, काका आउनुभएछ, मलाई पनि सन्चो भयो।
ल किन प्रकाश हुँदैन थियो र घरमा?
कहाँ हुनु, कता कता हिँडिरहन्छन्। आज पनि मैले उहाँ पर भेटेको थिएँ, मास्टन गाउँ हिँडेको अरे।
ए प्रकाश हिँडिसके? ला अब मलाई पनि कृषि कार्यालयसम्म जानु थियो, कतिखेर आउने हुन्?
जीवन हो धरती नठान्नु अर्ती।